प्रश्न नम्बर 1, विश्वको सर्वोच्च स्थानबाट बग्ने नदी कुन हो? विश्वको सर्वोच्च स्थानबाट बग्ने नदी खुम्बु नदी हो, जुन चाहिँ 7600 मिटर माथि बग्ने गर्दछ। प्रश्न नम्बर 2, सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो? सबैभन्दा कम गाउँपालिका भएको जिल्ला चाहिँ चितवन हो, जहाँ एकवटा मात्र गाउँपालिका रहेको छ। प्रश्न नम्बर 3, बराबर क्षेत्रफल भएको गाउँपालिका ओखलढुङ्गा जिल्लाको चम्पादेवी र चिसङ्खु गाउँपालिका हो भने बराबर क्षेत्रफल भएको नगरपालिका कुन कुन हो? बराबर क्षेत्रफल भएको नगरपालिका चाहिँ काभ्रे प्लान्चोकको बनेपा र धुलिखेल हो, जुन चाहिँ 55 वर्ग किलोमिटर रहेको छ। ओखलढुङ्गाको चम्पादेवी र चिसङ्खु गढी गाउँपालिकाको क्षेत्रफल भने 126.91 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 4, नेपालको राष्ट्रिय गीतका रचनाकार प्रदीप कुमार राई अर्थात् व्याकुल माइला हुन् भने यसका सङ्गीतकार को हुन्? नेपालको राष्ट्रिय गीतका सङ्गीतकार अमर गुरुङ हुन्। नेपालको राष्ट्रिय गीतमा 8वटा हरफ रहेका छन्, 46वटा शब्द र 128वटा अक्षरहरू रहेका छन्। प्रश्न नम्बर 5, नेपालको अन्तर्राष्ट्रिय टेलिफोन कोड नम्बर कति हो? नेपालको अन्तर्राष्ट्रिय टेलिफोन कोड नम्बर +977 अर्थात् 00977 हो। प्रश्न नम्बर 6, नेपालको सानो स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको सानो स्विजरल्यान्ड भनेर दोलखा जिल्लाको जिरीलाई चिनिन्छ। प्रश्न नम्बर 7, विश्वको सर्वोच्च स्थानमा रहेको घाँटी कुन हो? विश्वको सर्वोच्च स्थानमा रहेको घाँटी चाहिँ पूर्वी घाँस हो, जुन चाहिँ 6571 मिटर उचाइमा रहेको छ। प्रश्न नम्बर 8, सप्तकोशी नदीको लम्बाइ कति छ? सप्तकोशी नदीको लम्बाइ चाहिँ 720 किलोमिटर रहेको छ, जुन चाहिँ तिब्बतको समेत लम्बाइ हो। प्रश्न नम्बर 9, भाले बास्ने ताल कुन जिल्लामा छ? भाले बास्ने ताल चाहिँ म्याग्दी जिल्लामा रहेको छ। प्रश्न नम्बर 10, विश्वकै सबैभन्दा होचो उपत्यका कुन हो? विश्वकै सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो। प्रश्न नम्बर 11, नेपालमा पेट्रोल खानी कुन जिल्लामा पाइएको छ? नेपालमा चाहिँ पेट्रोल खानी दैलेख जिल्लामा पाइएको छ। प्रश्न नम्बर 12, नेपालमा अग्लो स्थानबाट सुरु भएको नदी कुन हो? नेपालमा अग्लो स्थानबाट सुरु भएको नदी चाहिँ अरुण नदी हो। प्रश्न नम्बर 13, इनर प्लानेट अर्थात् भित्री ग्रहहरू कुन कुन हुन्? भित्री ग्रहहरू चाहिँ बुध, शुक्र, पृथ्वी र मङ्गल हुन्। प्रश्न नम्बर 14, विश्वको भूगोलको ठुलो तातो मरुभूमि कुन हो? विश्वको भूगोलको ठुलो तातो मरुभूमि चाहिँ सहारा मरुभूमि हो र विश्वको ठुलो मरुभूमि चाहिँ अन्टार्क्टिका हो, जुन चाहिँ अन्टार्क्टिका एउटा महादेश पनि हो। प्रश्न नम्बर 15, नेपाल भारत र चीनपछि सबैभन्दा नजिकको दूरीमा भएको देश कुन हो? नेपाल भारत र चीनपछि सबैभन्दा नजिकको दूरीमा भएको देश चाहिँ बङ्गलादेश हो, जुन चाहिँ 27 किलोमिटर टाढा रहेको छ। त्यसपछि भुटान हो, जुन चाहिँ 32 किलोमिटर टाढा रहेको छ। चीन र भारत चाहिँ नेपालको सिमानामै रहेको छ। प्रश्न नम्बर 16, राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार छाड्दा तत्कालीन प्रधानमन्त्री को थिए? राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार छाड्दा तत्कालीन प्रधानमन्त्री चाहिँ गिरिजाप्रसाद कोइराला थिए। प्रश्न नम्बर 17, नेपालको सबैभन्दा पुरानो धर्म कुन हो? नेपालको सबैभन्दा पुरानो धर्म चाहिँ शैव धर्म हो र विश्वकै पुरानो धर्म भने हिन्दू धर्म हो। प्रश्न नम्बर 18, मङ्सिरमा मात्र विवाह गर्ने चलन कुन नेपाली जनजातिमा रहेको छ? मङ्सिरमा मात्र विवाह गर्ने चलन चाहिँ थामी जनजातिमा रहेको छ। थामी जनजातिका अन्य विशेषताहरू पनि रहेका छन्, जुन चाहिँ मर्नेको नाममा चौतारा अनिवार्य रूपमा निर्माण गर्दछन्। विश्वकर्मालाई चाहिँ कुल देवताको रूपमा मान्दछन् भने छोराको 7 दिन र छोरीको 5 दिनमा न्वारन गर्ने गर्दछन्। प्रश्न नम्बर 19, नेपालमा राष्ट्रिय कृषि गणनाको सुरुवात कहिलेबाट भयो? नेपालमा राष्ट्रिय कृषि गणनाको सुरुवात चाहिँ विक्रम सम्वत 2018मा प्रत्येक 10-10 वर्षमा गर्ने गरिएको छ। प्रश्न नम्बर 20, नेपालमा पोलियो मुक्त घोषणा कहिले भएको थियो? नेपालमा पोलियो मुक्त घोषणा चाहिँ विक्रम सम्वत 2070 चैत 13 गते गरिएको हो। त्यस्तै नेपालमा कुष्ठरोग मुक्त चाहिँ 2066 माघ 5 गते गरिएको हो। प्रश्न नम्बर 21, इन्टरपोलको प्रधान कार्यालय कहाँ रहेको छ? इन्टरपोलको प्रधान कार्यालय चाहिँ लियोनमा रहेको छ। इन्टरपोलको full form International Criminal Police हो। प्रश्न नम्बर 22, काठमाडौँ महानगरपालिकाका वर्तमान नगर प्रमुख बालेन्द्र शाह कतिौँ नगर प्रमुख हुन्? काठमाडौँको बालेन्द्र शाह चाहिँ 15औँ नगर प्रमुख हुन्। प्रश्न नम्बर 23, शान्तिका प्रतीक मानिने पंक्षी परेवा हुन् भने प्रेमको प्रतीक मानिने पंक्षी कुन हो? प्रेमका प्रतीक मानिने पंक्षी चाहिँ ढुकुर हो। प्रश्न नम्बर 24, नेपालको वर्तमान संविधानको कुन धारामा सञ्चारको हक छ? नेपालको वर्तमान संविधानको धारा 19मा सञ्चारको हक रहेको छ। प्रश्न नम्बर 25, हाल ब्रह्माण्डको सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो?
हाल ब्रह्माण्डको सबैभन्दा बढी उपग्रह भएको ग्रह बृहस्पति हो, जसमा चाहिँ 92 वटा रहेको छ। प्रश्न नम्बर 26, गोसाइकुण्ड ताल कुन जिल्लामा पर्दछ? गोसाइकुण्ड ताल चाहिँ रसुवा जिल्लामा पर्दछ। प्रश्न नम्बर 27, चमेलिया जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? चमेलिया जलविद्युत आयोजना दार्चुला जिल्लामा पर्दछ। प्रश्न नम्बर 28, नेपाल सरकारले 2077 सालबाट हरेक भाद्र 25लाई कुन दिवसको रूपमा मनाइने निर्णय गरेको छ? नेपाल सरकारले 2077बाट हरेक भाद्र 25लाई चाहिँ तेजाब आक्रमण विरुद्धको जागरण दिवस मनाइने निर्णय गरेको छ। प्रश्न नम्बर 29, नेपालमा टेक्निकल स्कुलको स्थापना कहिले भएको हो? नेपालमा टेक्निकल स्कुलको स्थापना चाहिँ विक्रम सम्वत 1987 फागुनमा गरिएको हो। प्रश्न नम्बर 30, सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिले ढाकिन्छ? सूर्यग्रहण लाग्दा सूर्यको चाहिँ पश्चिमी भाग पहिले ढाकिन्छ। प्रश्न नम्बर 31, हिन्द महासागरको सबैभन्दा गहिरो भाग कुन हो? हिन्द महासागरको सबैभन्दा गहिरो भाग चाहिँ जाभा ट्रेन्च हो। प्रश्न नम्बर 32, पाटनको कृष्ण मन्दिर वास्तुकलाको कुन स्वरूप हो? पाटनको कृष्ण मन्दिर चाहिँ वास्तुकलाको शिखर स्वरूप हो। प्रश्न नम्बर 33, पालुङटार विमानस्थल कुन जिल्लामा पर्दछ? पालुङटार विमानस्थल चाहिँ गोर्खा जिल्लामा पर्दछ। प्रश्न नम्बर 34, क्यामेराका आविष्कारक को हुन्? क्यामेराका आविष्कारक जोसेफ निएसी हुन्। प्रश्न नम्बर 35, सिद्ध गुफा कुन जिल्लामा पर्दछ? सिद्ध गुफा डोटी जिल्लामा पर्दछ। प्रश्न नम्बर 36, सगरमाथाको चुचुरोमा पुग्ने विश्वका प्रथम पत्रकार को हुन्? सगरमाथाको चुचुरोमा पुग्ने विश्वका प्रथम पत्रकार स्टाइन एसिम हुन्। प्रश्न नम्बर 37, 6 महिना जङ्गल र 6 महिना बस्तीमा बस्ने जाति कुन हो? 6 महिना जङ्गल र 6 महिना बस्तीमा बस्ने जाति बनकरिया जाति हो। प्रश्न नम्बर 38, लिच्छवी कालमा सिँचाइ गर्ने कुलोलाई के भनिन्थ्यो? लिच्छवी कालमा सिँचाइ गर्ने कुलोलाई तिलमग भनिन्थ्यो। प्रश्न नम्बर 39, प्रथम आम निर्वाचन 2015मा निर्वाचित हुने एकमात्र महिला प्रतिनिधि को हुन्? प्रथम आम निर्वाचन 2015मा निर्वाचित हुने एकमात्र महिला प्रतिनिधि द्वारिका देवी ठकुरानी हुन्। प्रश्न नम्बर 40, कुन प्रधानमन्त्रीको पालादेखि कर्मचारीलाई पेन्सन दिने व्यवस्था गरिएको थियो? जुद्ध शमशेरको पालादेखि कर्मचारीलाई पेन्सन दिने व्यवस्था गरिएको थियो। प्रश्न नम्बर 41, सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश चाहिँ सुदूरपश्चिम प्रदेश हो। प्रश्न नम्बर 42, सबैभन्दा बढी कफी उत्पादन हुने जिल्ला कुन हो? सबैभन्दा बढी कफी उत्पादन हुने जिल्ला चाहिँ काभ्रे हो। प्रश्न नम्बर 43, सुनसर झरना कुन जिल्लामा पर्दछ? सुनसर झरना चाहिँ रोल्पा जिल्लामा पर्दछ। प्रश्न नम्बर 44, शिक्षा विभागको पहिलो डाइरेक्टर को हुन्? शिक्षा विभागको पहिलो डाइरेक्टर चाहिँ बब्बरजङ राणा हुन्। प्रश्न नम्बर 45, अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो? अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल चाहिँ सुपेरियर ताल हो। प्रश्न नम्बर 46, रेड पाण्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? रेड पाण्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज लामटाङ राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 47, क्षयरोग निवारण संस्थाको स्थापना कहिले भएको हो? क्षयरोग निवारण संस्थाको स्थापना विक्रम सम्वत 2010मा भएको हो। प्रश्न नम्बर 48, बाघको वैज्ञानिक नाम के हो? बाघको वैज्ञानिक नाम पेन्थेरा टिग्रिस हुन्। प्रश्न नम्बर 49, जोरपानी झरना कुन जिल्लामा अवस्थित छ? जोरपानी झरना चाहिँ डोटी जिल्लामा अवस्थित छ। प्रश्न नम्बर 50, नेपालको पहिलो शहीद लखन थापालाई कहिले फाँसीको सजाय दिइयो? नेपालको पहिलो शहीद लखन थापालाई विक्रम सम्वत 1933 फागुन 2 गते गोर्खाको मनोकामना मन्दिर अगाडि फाँसीको सजाय दिएको थियो। साथीहरू, आजको भिडियोमा यति नै जानकारीहरू रहेको छ। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि भिडियोमा कुनै पनि गलत भए कमेन्टमा सच्याउने प्रयास गर्नुहोला। भिडियो राम्रो लाग्यो भने लाइक तथा सेयर गरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।